ल्याऊ नानी समाउ त।
यहाँ छैन मम्मी, पछाडि हाम्रो पान।
ए तिम्रो समाउ, तिम्रो फेस देखिन्छ है।
पानको पात छैन यहाँ।
हेलो गाइस, सो आज चाहिँ हाम्रो भाइको व्रतबन्ध अनि हामी आएको छौँ। So let's start vlogging, okay? जेठी दिदी हाम्रो हेलो भन भन्छ यो हेलो। सो हामी चाहिँ अब हिँड्दैछौँ। के भनौँ अब, के भन्नलाई नि छैन। उसको चाहिँ व्रतबन्ध भइरहेको हो अनि हामी चाहिँ यहाँ हेरेर बसिरहेको छौँ। हामी चाहिँ हेरेको हेरे। सो let's see अब चाहिँ के हुन्छ भनेर हेरौँ है त।
एउटा भिडियो ल, भिडियो ल, भिडियो ल। व्रतबन्ध कार्यक्रममा यिनीहरू व्रतबन्ध हेर्न छोडेर, व्रतबन्ध हेर्न छोडेर खालि फोटो खिच्न व्यस्त छ। त्यसो गरेर हुन्छ। अगाडि ट्र्याक्टर आएछ, साइड हो साइड हो, ट्र्याक्टर आइरहेछ। राम्रो देखेछ, राम्रो देखेछ, राम्रो देखेछ। यिनीहरू यहाँनिर व्रतबन्ध मनाउन आएको हो कि फोटो खिच्न आएको हो कि? यिनीहरूलाई काम पाउँदैन। ओइ यो व्रतबन्ध हुने भान्जाको भान्जी बहिनी दिदी काम गर्नु छोडेर तिम्रो फोटो खिचेर हुन्छ?
हाई गाइस,
त्यहाँ काम कसले गरिदिन्छ?
नेल एक्सटेन्सन गरेको छु, त्यही भएर काम गर्दिनँ।
के गरेछ अरे?
Nail extension.
अरे बाप रे बाप, मान्छे मारेर काम लाग्छ यो औँठी त, के अरे औँला त। ल अब यहाँनिर व्रतबन्ध हुँदैछ हाम्रो भान्जा बाबुको। अलिकति एक झलक हेरिदिउँ हाम्रो छोरी।
यहाँ भाइलाई हेर्ने ड्युटी दिएर जानु, तपाईँले हेर्नु अब।
ओ कान्छा, ओ हेर त काम पाइस् तैँले। के दिन्छु रुक न एकछिन। भान्जाको बाबा
हेलो गाइस, सो आज चाहिँ हाम्रो भाइको व्रतबन्ध।
ल रेडी।
भन्नु न के आउटफिट of the day.
के भन्नु ल, आउटफिट रे बस। बाबु खोइ यहीँ छ त। हजुर
अब एकचोटि दिइसकेपछि कहाँ दिन्छ त मामा माइजूहरू? तिनचोटि यहीँ पाथीले दिन्छ, घुमेर फेरि आउँछ, मामाले दिन्छ, तिनचोटि मामा पाथी मुर्सी सबै भइसक्यो। एकचोटि मामा पाथीले, एकचोटि मामाले, एकचोटि
रुममा बनाएको
अलि उयो गरेको के 05 गरेको के, अनि सबै देख्छ के।
भन भिक्षा देवी भगवती।
कल आइरहेको तपाईँको राम राजेश के के हो। नानी कहाँ गयो? नानी खोइ? नानी
दिइहाल न।
छोरा हो नि त मेरो।
कसको कान हो यो?
बोल भिक्षा देवी भगवती भन्दै हिँड्नु पर्छ मन्दिर, बुझ्यो?
भिडियो पनि गरिदिरहेको छु, फोटो पनि खिचिदिरहेको छु, त्यही भएर।
त्यो भिडियो गर्दा फोटो खिचेको क्वालिटी राम्रो आउँदैन।
हो र?
नगरे नि हुन्छ।
My God, सङ्गीताको फेस लास्ट टल्किरह, सङ्गीताको फेस पुरै टल्किरह।
आउनु।
के भएको छ अहिले?
भरे बाबु यही चामल पकाएर खाने तिमीले?
यो मात्रै खानुपर्छ है बाबु।
तिमीले अरू खानु पाउँदैन आज।
बाजेले सुने फेरि।
अनि यसले यो बोकेर कुद्छ।
कहाँ हुनु उहाँ लाने हो यो।
यो बोकेर कुद्यो भने त यो त अनुजहरू पो कसरी भागेको थियो हौ।
अहिले फेरि
कहाँ थिइस् कहाँ थिएन अनुजहरू त।
खै के के भन्नुभयो, के के भन्नुभयो?
अलिकति अशुभ हुन्छ नगर्नु भनेको सत्य हो।
समाउनु छोरी।
बल्ल बल्ल पाएको यत्रो हरियनको ठाउँमा कति बौआएको
उसिनेर आलु उसिनेर सिधे नुनमा चाना भुटेर मजाले मिलिहाल्छ नि। अनि
हाम्रो भान्जा बाबु भिक्षा माग्दै हिँडेछन्। बाबु मागेन माग, आज माग्ने पालो।
भिक्षाम्य देवी भवती भन्। उहाँ मामाले बिस्तारै बिस्तारै सबैतिर बिस्तारै आराम। भिक्षाम्य देवी भवती भन्।
त्यहाँ दिएको सबैजना त्यहाँ दादाले के समातेर हेर नि त, दादाले के हेर।
भिक्षाम्य देवी भवती भन्।
फेरि त्यहाँ जाने, त्यहाँ जाने। भिक्षाम दाइ।
त्यही त भन्यो। भिक्षा
फेरि आउँछ। होइन, फेरि आउँछ।
दिइहाल्नु हो, दिइहाल्नु। तिन दुईचोटि हाल्नु, अनि फेरि आउँछ एकचोटि। हामीले दुईचोटि दियो नि, तपाईँ पनि हालिदिनु।